नेपालीहरू चाहिँ पहिलादेखि नै आर्टमा लागेकाहरू हुन्छन् होइन, आर्टिस्टहरू हुन्छन्। फेरि यो काठमाडौँ भ्यालीमा चाहिँ कस्तो छ भने पहिला नेवारहरूको चाहिँ पहिलादेखि ट्रेडिसन भएकोले अहिले पहिला चाहिँ ट्रेडिसन थियो तर त्यस्तो राम्रो थिएन, तर अहिले चाहिँ एकदम मोडर्न टेक्नोलोजीले गर्दा, मोडर्न डिजाइनहरू आएकोले गर्दा धेरै इन्ट्रेस्टेड भएको जस्तो लाग्छ मलाई।
अब ट्याटु भनेको मान्छेको एउटा अब फेसन, यो फेसन भन्दा नि अब हाम्रो अब भनौँ न एउटा एज अ एडिक्टेड हो। अब एउटा एकताल हानेपछि अब फेरि हामीलाई फेरि त्यसमा फेरि एज अ एउटा हामीले जस मान्छेलाई अब ड्रग्स भन्छ, ड्रग्स एउटा एडिक्ट भयो, तर ट्याटु हानेपछि नि त्यो ट्याटु एउटा एडिक्टमा जान्छ हामीलाई होइन।
नेपाल जस्तो अब अलिकति यो अलिकति ट्रेडिसनल कन्ट्रीमा अब ट्याटुहरूको मिनिङै अब बुझेको छैन नि त। जस्तै अब यस्तो फरेनरहरू आयो, अब यसरी आएपछि अब सबैजना लिङ्क हुन्छ, अब उनीहरूले पनि आफ्नो भ्यूहरू भन्न सक्छ नि त। जस्तै नेपालिज भ्यू भन्दाखेरि पनि इन्टरनेसनल भ्यूहरू त ट्याटुसमा अर्कै छ नि त, बेग्लै हुन्छ। त्यसैले यो यसलाई अब हामीले अब कल्चरल मिटिङ पोइन्ट अथवा ट्याटुलाई अब अलिकति आफ्नै राम्रो राम्रो मान्न सकिने खालको एउटा एक्सचेन्ज प्रोग्राम भन्न सकिन्छ त्यस्तै।
एउटा म पनि त्यो ट्याटु आर्टिस्ट हो होइन। अब यसो डिफ्रेन्ट कन्ट्रीहरूबाट आएपछि हेर्दाखेरि अब आफूले केही नलेजहरू पाइन्छ, त्यही नलेजहरू हेर्न नै अनि अलि रमाइलो छ नि त। अनि यता प्रोग्रामहरू हुन्छ, आफ्नो देशको कल्चरहरू भ्यू अरू कन्ट्रीहरूलाई पनि हेरिन्छ।
यो मेरो विचारमा यो इन्टरनेसनलमा यो आर्टको यो एउटा आफ्नै खालको भनाइ छ। अब त्यसैलाई फलो गर्दै जाँदाखेरि सबैले यो चिजलाई चाहिँ अब राम्रो रूपले एउटा कसैले सिम्बलको रूपमा, कसैले केही चिजहरू आफ्नो अब प्रेमीको लागि भनेर यसरी दिने यही प्रचलनले नै गर्दा यो अब यहाँ नेपालमा पनि अहिले विकास हुँदै गएको जस्तो मलाई लाग्छ।
ट्याटु भनेको अब खास त अब आफ्नो बडीमा आफूले अब एउटा के हुन्छ अब चिनो भन्ने अब त्यस्तै के कुराहरू हो होइन। अनि खास त अब म नि जस मलाई पनि इन्ट्रेस्ट छ ट्याटुमा है। अनि जस ट्याटु मनपर्छ मलाई पनि। अब अहिलेको फेरि यो जेनेरेसनमा ट्याटु भन्ने कुराहरू जस अलि आकर्षितै हुन्छ सबैको लागि है। अनि एक त फेरि आफ्नो बडीमा हुने कुराहरू है, आफ्नो अब हुन्छ नि आफ्नो जस जिन्दगीभरै रहन्छ त्यो कुरा है।
इनकेस आफूलाई मन परेको छ भने अब पछि गएर आफूले पनि एउटा बनाउने भनेर चाहिँ एउटा इच्छा छ। अब हेरौँ, अब मेरो श्रीमानले चाहिँ गर्छु भनेर भन्नुभएको छ होइन, अनि मेरो छोरीले चाहिँ गर्दैछ उसले। अनि अब हेरौँ, अब मेरो भाइहरूको त झन् जिउैभरि छ होइन। So I am still interested to do for myself होइन।
यो वर्ष चाहिँ मेरो छोरीले चाहिँ एउटा सानो गर्दैछ। म पनि अब सोच्दैछु डिजाइन राम्रो अप्रुभ हुन्छ भने बनाउने एउटा कला हो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। अनि हाम्रो बाउबाजेहरूले पनि एउटा यो खोप्ने भनेको हाम्रो परम्परा नै हो। अनि त्यसलाई नै एउटा सानो यो चाहिँ मृत्युसँग लैजान सक्ने आर्ट भएर एउटा चाहिँ गरौँ भन्ने सोच भएछ।